साथीहरू, तपाईहरुको युट्युब च्यानल मोनिटाइज भएको छ तर तपाईले यो मेम्बरसिप चाहिँ मोनिटाइजमा राख्नु भएको छैन, अर्थात् सेटअप गर्नु भएको छैन भने आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यो मेम्बरसिप भनेको के हो र यसलाई कसरी सेटअप गर्ने यो कुरा सिकाउन गइरहेको छु। अब मेम्बरसिप भनेको के हो भन्नुहुन्छ भने हामीले मेम्बरसिपबाट पनि पैसा कमाउन सक्छौँ है, तपाईले मेम्बरसिपको सेटअप गर्नुभयो भने। अब यहाँनिर म मेम्बरसिप भनेको के हो भनेर म यहाँनिर युट्युबमा आएर देखाउँछु। जस्तै म यहाँनिर मेरो आरपिबी टेक्निकलमा जान्छु, यहाँनिर भ्यू च्यानलमा गएँ म, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मेम्बरसिपको सेटअप गर्नु भने यहाँनिर जोइन भन्ने आउँछ, यतातिर देख्न सक्नुहुन्छ सब्सक्राइब अनि यतातिर जोइन। यो सब्सक्राइब तपाईँको च्यानलमा सब्सक्राइब गर्यो भने यो सब्सक्राइब सबैकोमा हुन्छ, तर जोइन भनेको चाहिँ तपाईँको मेम्बरसिप, कसैले तपाईँको च्यानलमा मेम्बरसिप लियो भने है, पैसा हालेर मेम्बरसिप लियो भने त्यस्तो अवस्थामा हामीले मेम्बरसिपबाट पनि पैसा कमाउन सक्छौँ। अब म यहाँ ब्याक टु यहाँनिर वाइटी स्टुडियोमा आएँ। अब माथि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा मात्र इनेबल भएको छ, सो सर्टको र लङ भिडियोको भने। सो अब मैले यहाँनिर मेम्बरसिपलाई पनि सेटअप गर्न जाँदैछु। अब तपाईँहरूले नेपालको कन्ट्री हाल्नुभएको छ आफ्नो युट्युबमा भने नेपालको कन्ट्रीमा चाहिँ यहाँनिर यो मेम्बरसिप चाहिँ दिएको छैन। तपाईँहरूले अब यसलाई चाहिँ कसरी यहाँनिर तपाईँको च्यानल मोनिटाइज भएको छ र यो मेम्बरसिपलाई कसरी यहाँनिर ल्याउने भन्नुहुन्छ भने सिधै तपाईँ चाहिँ आफ्नो यहाँनिर गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर तपाईँहरूले चाहिँ यहाँनिर यसरी सर्च गर्नुहोला www.ytstudiologin.com भनेर यो हानिदिनु होला। अब यसलाई यसरी क्लिक गर्नुभयो भने तपाईँले आफ्नो यहाँनिर तलतिर देख्नुहुन्छ लगइन भन्ने, सो माथिको चाहिँ युट्युब हो। अब सिधै तपाईँले पहिला चाहिँ यहाँनिर पर्सनल ड्यासबोर्डमा राख्नु होला, यहाँनिर गएर यो तल यो पर्सनल ड्यासबोर्डमा राख्नु होला, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने यहाँनिर लगइन गरिदिनु होला। यसलाई अब यसरी लगइन गर्नुभयो भने यहाँनिर जो डेस्कटप साइटमा खुल्छ, खुलिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटप साइटमा खुलिसकेको छ। अब सिधै तपाईँले चाहिँ यहाँनिर तपाईँको अर्थात् पहिलोचोटि खोल्दै हुनुहुन्छ भने आफ्नो यहाँनिर यो प्रोफाइलमा दाबेर तपाईँको चाहिँ यो युट्युब च्यानलको जिमेल कुन हो त्यो जिमेललाई हालिदिनु होला। अब सिधै तपाईँले सेटिङले टार्गेट गर्नुपर्ने हुन्छ। यहाँनिर तलतिर देख्न सक्नुहुन्छ सेटिङ है, सो यो सेटिङमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सेटिङमा चाहिँ यहाँनिर डलर यो अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सिधै यहाँनिर च्यानलमा दाब्नु होला। यो च्यानलमा यसरी दाब्नुभयो भने यहाँनिर सेलेक्ट कन्ट्री भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सो यसमा यसरी क्लिक गरिदिएर तपाईँहरूले चाहिँ यहाँनिर सिम्पली अहिलेलाई तपाईँको नेपाल छ, उता सो भएको छैन भने तपाईँले बाहिरको गराउनु होला। सो यहाँनिर मानिलियो तपाईँले इन्डिया अथवा तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशको हालेर पनि गराउन सक्नुहुनेछ। सो यो देशको गराउनु भयो भने मानिलियो मैले यहाँनिर अहिले यो चाहिँ मेरो अलरेडी बाहिरको कन्ट्री हालेको छु, नेपालको हाल्यो भने चाहिँ यो यस्तो अवस्थामा उताको चाहिँ त्यो मेम्बरसिप देखिँदैन है। सो त्यही भएर तपाईँले चाहिँ इन्डिया नभए तपाईँले कुन कुन देशमा हुनुहुन्छ त्यो देशको यहाँनिर सेलेक्ट गरिदिएर यहाँनिर सेभ गरिदिनु होला। अब सेभ गर्नु भने ब्याक आउनु होला। तपाईँले ब्याक आउनु भयो भने यहाँनिर सो अहिले नेपालको लोकेसन छ भने तपाईँको यो मेम्बरसिपहरू देखाएको छैन। सो तपाईँको बाहिरको हाल्नुभयो भने यहाँनिर यो मेम्बरसिपको चाहिँ इनेबल हुन्छ है त। अब यसलाई हामी सेटअप गर्न जाँदैछौँ। त्यसको लागि यहाँनिर साथीहरू ध्यान दिएर हेर्नुहोला। यसरी यहाँनिर यो मेम्बरसिपमा यसरी क्लिक गर्नुहोला। यो मेम्बरसिपमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ grow your community and earning monthly भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको साथीहरूले तपाईँलाई सो मेम्बरसिप लियो भने चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। यसको स्टेप बाई स्टेप प्रोसेसहरू सिकाउन गइरहेको छु, कसरी गराउने भनेर तपाईँले ध्यान दिएर हेर्नुहोला त। अब यहाँनिर स्फोर नेक्स्ट स्टेप भनेको छ, यसमा यसरी क्लिक गर्छु म। यसमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ स्टार बाई चोइसिङ पेकर भनेको छ। अब तपाईँले आफ्नो सब्सक्राइबरहरूलाई होइन मेम्बरसिपहरूलाई चाहिँ के कस्तो कस्तो खाले दिन सक्नुहुन्छ यहाँनिर देख्न सक्नु। माथि चारवटा अलरेडी भइसकेको छ। अब तपाईँले मेम्बरसिप ओन्ली भिडियो दिन सक्नुहुन्छ यसरी है। सो यहाँनिर देख्न सक्नुहुन्छ, अरू अरू पनि दिन सक्नुहुन्छ। जस मैले यहाँनिर अरू अरू पनि यहाँनिर फोटो भिडियोहरू पनि दिएँ है। सो यहाँनिर देख्न सक्नुहुन्छ मेम्बरसिप यो पनि दिएँ मैले। अनि यहाँनिर देख्न सक्नुहुन्छ अरू अरू कुरा पनि म यहाँनिर सेलेक्ट गर्दैछु। तपाईँहरूले कुन कुन दिन चाहनुहुन्छ त्यहाँनिर गएर तपाईँहरूले चाहिँ यसरी चाहिँ सेलेक्ट गर्नु होला है त। मैले यहाँनिर अहिलेलाई यति नै दिएँ। अब यसपछि यहाँनिर तलतिर देख्न सक्नुहुन्छ नेक्स्टमा यसरी क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसके पछाडि अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट चेक your level भनेको छ। यसमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 2 लेभल, 3 लेभल अनि 4 लेभल भनेको छ है त। सो अब तपाईँले यसमा चाहिँ सिधै 3 लेभलमा क्लिक गरिदिनु होला, एकदम सजिलो हुन्छ। 3 लेभलमा क्लिक गर्नुभयो भने अब तपाईँको मेम्बरसिपहरूलाई कति कति प्राइस राखिदिने चाहिँ यहाँनिर यहाँनिर है त। सो यहाँनिर यो लेभल देख्न सक्नुहुन्छ, यहाँनिर लेभल 1मा यहाँनिर इन्डियाको रुपियाँ 59 रुपियाँ रहेको छ। यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ एकदमै सस्तै यहाँ 29 रुपियाँ लगाइदिन्छु। सो एक नम्बर लेभलमा भने अब दुई नम्बरमा यहाँनिर देख्न सक्नुहुन्छ, यो दुई नम्बरमा दुई लेभलमा यहाँनिर म क्लिक गरेर सो 119 रुपियाँ छ, यसलाई 119 रुपियाँ नै राखिदिन्छु। अलि तलतिर देख्न सक्नुहुन्छ लेभल 3मा यहाँनिर 299 छ, यसमा चाहिँ मैले यहाँनिर 399 राखिदिन्छु। अब तपाईँले कति सल्भ लाग्छ होइन, इजी लाग्छ त्यो राख्न सक्नुहुन्छ। यो राख्नुभयो भने यहाँनिर तपाईँहरूले अब सिम्पली यहाँनिर नेक्स्ट गरिदिनु होला। यहाँनिर मैले यसरी नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरिसके पश्चात साथीहरू मेक your even more you भनेको छ। अब यहाँनिर तपाईँको लेभलको नाम राख्नुपर्ने छ। जस्तै मैले यहाँनिर एक लेभलमा यहाँनिर सिल्भर राखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ लेभल 1मा मैले सिल्भर प्लान राखेको छु, यसको प्राइस चाहिँ यहाँनिर 29 रुपियाँ रहेको छ भने सो यहाँनिर तलतिर देख्न सक्नुहुन्छ डायमन्ड प्लानमा चाहिँ यहाँनिर 119 रुपियाँ राखिदिएको छु। सो यहाँनिर देख्न सक्नुहुन्छ दुई नम्बरमा भने 3 नम्बरमा देख्न सक्नुहुन्छ गोल्डेन प्लान राखेको छु, 399 झन्डै 400 पर्न जान्छ। अब यति भइसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर नेक्स्ट गरिदिनु होला। यहाँनिर यो तपाईँहरूले चाहिँ आफ्नो लेभलको नाम राख्नुभयो भने नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गर्न साथै यहाँनिर देखेको छ let's use help you grow भनेको छ, यसमा केही पनि नगर्नु होला। तपाईँले सिधै यहाँनिर नेक्स्टको अप्सनमा नेक्स्ट अप्सनमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भने सिधै यहाँनिर स्क्रल गर्नु होला। स्क्रल गर्दै गर्दै आउनुभयो भने तलतिर देख्न सक्नुहुन्छ यहाँनिर my membership your complete with YouTube भनेको छ होइन। सो तपाईँहरूले चाहिँ यसमा यसरी क्लिक गरिदिएर सो तपाईँहरूले चाहिँ यहाँनिर यसमा चाहिँ तिनवटामा क्लिक गरिदिएर तपाईँहरूले कन्फर्म गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म गर्नुभयो भने थोरै समय लिन्छ साथीहरू। सो समय लिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ लेभल यहाँनिर रिभ्यूमा गइसकेको छ। अब यो चाहिँ 24 घन्टाभित्रमा माथितिर देख्न सक्नुहुन्छ यो लेभल इन रिभ्यू भनेको छ, 24 घन्टाभित्रमा यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले रिभ्यूमा गइसकेको छ। यहाँनिर फेरि दाबेर हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ अहिले रिभ्यूमा छ। अब यस्तै यसको यहाँनिर रिभ्यू सक्सेसफुल भइसक्यो भने यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै म च्यानलमा गएँ, यहाँनिर यस्तै जोइन भन्ने अप्सन आउँछ। यो तपाईँको 24 घन्टा भनेको छ, छिट्टै नै दिइहाल्छ। यस्तै तरिकाले तपाईँले आफ्नो युट्युबमा मेम्बरसिपको चाहिँ सेटअप गर्न सक्नुहुनेछ र भने। सो साथीहरू तपाईँहरूले सबैभन्दा पहिला त के गर्नुहोला भनेपछि तपाईँ नेपालको कन्ट्री हाल्नुभएको छ नि त्यसलाई चेन्ज गरेर मात्र तपाईँको यहाँनिर मेम्बरसिपको अप्सन दिन्छ। त्यो समयमा तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, त्यो समयमा तपाईँले सेटअप गर्न सक्नुहुनेछ। सेटअप गर्नुभयो भने पछि फेरि ब्याक गएर तपाईँले चाहिँ कन्ट्रीलाई नेपाल हाल्दा केही पनि फरक पर्दैन। यस्तो तरिकाले तपाईँले आफ्नो युट्युबको मेम्बरसिप सेटअप गर्न सक्नुहुनेछ। आशा छ साथीहरू यो भिडियो हेरिसके पश्चात तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँको कमेन्ट हेरेर पनि के अन्य भिडियो लिएर आउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरू च्यानलमा जोडिँदै गर्नुहोला।